प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जहाँबाट चुनाव लड्नुहुन्छ त्यहाँबाट ज्ञानेन्द्र शाही खडा हुन्छ। ल, त्यसको जित्नुहोस्, तपाईँ जित्नुभयो, तपाईँलाई फुलको माला लगाएर ल्याउनु, तर प्रत्यक्ष निर्वाचित कार्यकारीमा आउनुहोस्। अब संसदबाट प्रधानमन्त्री होइन, जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ। यसका लागि हामीले देशभरि एउटा माहौल सिर्जना आवश्यकता देखिएको छ। यसको लडाइँ हो हामी भन्यौँ। अब संसदबाट प्रधानमन्त्री होइन, जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ। यसका लागि हामीले देशभरि एउटा माहौल सिर्जना आवश्यकता देखिएको छ। यसको लडाइँ हो हामी। ल, दुई कार्यकालभन्दा बढी नखाने, जनताबाट जितेर आउने भन्नुहोस्। म अहिले पनि यहाँ खुलम खुला यो मञ्चबाट भन्न चाहन्छु, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जहाँबाट चुनाव लड्नुहुन्छ त्यहाँबाट ज्ञानेन्द्र शाही खडा हुन्छ। ल, जित्नुहोस्, तपाईँ जित्नुभयो, तपाईँलाई फुलको माला लगाएर ल्याउनु, तर प्रत्यक्ष निर्वाचित कार्यकारीमा आउनुहोस्। तमाम युवाहरू खडा हुन्छन् भोलि यो देशमा। अब एउटा सांसद जितेर आउने, यहाँ प्रधानमन्त्री बनिरहने, यो व्यवस्थाले देश बन्दैन। अर्को हामीले स्पष्ट भन्यौँ, प्रदेश संरचना पालेर अब देश बन्दैन साथी हो। 26 खर्ब ऋण पुग्यो, अहिले त 27 खर्ब भइसक्यो। साना छोटा मोटे सबलाई पालेर मन्त्री र तपाईँको मुख्यमन्त्री बनाउनु परेको छ। त्यही भएर प्रदेश संरचना खारेज गर्नु अबको विकल्प हो। अबको आन्दोलन प्रदेश संरचना खारेज गर्ने आन्दोलन पनि हो। यसमा हामीहरू लाग्दैछौँ। अर्को हामीले एजेन्डा स्थापितका साथ भनेका छौँ साथी हो, हामीले प्रश्नका साथ राखेका छौँ, राष्ट्रपति जनताले चुन्या हो? खै कतिले चुन्या हो किन हात उठाउ त, तपाईँले चुन्या हो राष्ट्रपति? अनि यिनीहरू चाहिँ किन भन्छन् त राष्ट्रपति जनताले चुनेको भन्छ? एउटा सांसद चुन्या त हो। राष्ट्रपतिले नेपालको राष्ट्रिय एकता कायम गर्न सक्छन्? स्विजरल्यान्ड जानुभयो कस्तो भयो, तर राजा हाम्रो भुटान जानुभयो कस्तो भयो हेर्नुहोस् त। त्यही भएर राष्ट्रपतिलाई हटाउने राजा ल्याउने यो अभियान हो। यसका साथ हामीले अगाडि बढेका छौँ। त्यो अर्को हामीले भनेका छौँ स्पष्टका साथ, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य हाम्रो पहिचान हो। त्यो पहिचान स्थापित गर्छौँ हामीले। यसका साथ अगाडि बढेका छौँ। धेरै लामो भयो साथीहरू। आज प्रधानमन्त्रीजीलाई, अहिले प्रधानमन्त्रीजीले भर्खरै एउटा